नेपाल प्रेस्बिटेरियन मण्डली युवा सङ्गतिको अगुवाईमा प्रस्तुत हुँदै आइरहेको यस दैनिकी उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। आज हामीले निरन्तर रूपमा गर्दै आएका कुराहरूको विषयमा केही कुरा हामी हेर्न गइरहेका छौँ र आज हामी हेर्दैछौँ किन निरन्तर प्रार्थना गर्ने। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म विश्वास गर्न सक्छु जो जतिले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभयो, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभयो र त्रिएक परमेश्वरलाई हृदयमा विश्वास गर्नुभयो र उहाँ नै हाम्रा उद्धारकर्ता हुनुहुन्छ भनी आफ्नो मुखले स्वीकार गर्नुभयो, त्यसै दिनबाट हाम्रो मुक्तिको ढोका उग्रिएको छ भनी हामी आशा, भरोसा र विश्वास गर्न सक्छौँ। अब त्यसो हो भने किन निरन्तर प्रार्थनाको खाँचो पर्यो त? प्रभु आदरणीय दाजुभाइ तथा दिदीबहिनी, प्रार्थना इसाई जीवनको जीवनशैली हो। प्रार्थना इसाई जीवनको सुरक्षा कवच हो। प्रार्थना परमेश्वरसँग साक्षात गर्ने एउटा माध्यम हो र प्रार्थना परमेश्वरको नजिक पुर्याउने बाटो हो। प्रार्थना नै त्यो माध्यम हो जसले हामीमा परमेश्वरप्रति विश्वास छ भनेर परमेश्वरलाई साक्ष्य दिने विधि पनि हो। प्रार्थनाले परमेश्वर र तपाई हामीलाई एकअर्कासँग नजिक बनाउने गर्दछ। अत हामी दशौं वर्ष पुरानो विश्वासी हौं या विश्वासी घरानाका हौं अथवा नयाँ विश्वासी हौं, सबैलाई प्रार्थनाको खाँचो पर्दछ। मर्कुस रचित सुसमाचार 13 अध्यायको 33 पदमा येशू ख्रीष्टले यसो भन्नुहुन्छ, होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यहाँ तीनवटा कुरा भन्नुभएको छ। पहिलो कुरा होसियार रहनु, दोस्रो जागा रहनु र तेस्रो प्रार्थना गर्नु। होसियार रहनुको अर्थ विश्वासको जीवनमा आउने बाधा, बन्धन, गलत शिक्षा र गलत शिक्षकहरू यी सबैबाट सतर्क रहनु भन्ने हो। जागा रहनुको अर्थ परमेश्वरमा गवाही दिनु हो। प्रार्थना गर्नुको अर्थ परमेश्वरसँग रहिरहनु भन्ने हो। होसियारीपूर्वक जागा रहेर प्रार्थना गर्नु चाहिँ आउने समयको लागि तयारी भएर बस्नु हो। रोमीको पत्र 13 अध्यायको 11 पदमा यसरी लेखिएको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउझने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिलो विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। हाम्रो विश्वास गर्दाको समयभन्दा अहिले मुक्तिको समय नजिक आइपुगेको छ। त्यसैले पनि हामी सकेसम्म परमेश्वरसँग प्रार्थनामा रहेर मुक्तिको दिनको प्रतीक्षा गर्नुपर्दछ। त्यसैले निरन्तर प्रार्थनाको पहिलेको भन्दा अझ अहिले बढी खाँचो पर्दछ। पहिलो थेसलोनिकी 5:2 यसो भनेको छ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ र प्रभुको दिन अर्थात् न्यायको दिन कहिले आउँदछ हामीलाई थाहा छैन। अज्ञात दिनको लागि हामीले तयारी भएर बस्नुपर्दछ र त्यो तयारी गराउने एउटै मात्र प्रार्थना हो। पहिलो थेसलोनिकी 5:5 यसो भनेको छ, तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हामी ज्योतिका सन्तान हौँ भन्ने कुरा हाम्रो प्रार्थनाले पनि देखाउँदछ। इसाई जीवनको महत्त्वपूर्ण कुरा प्रार्थना जीवनको ज्योति पनि हो। हामी ज्योतिका सन्तान ज्योतिमै रहनु पर्दछ। ख्रीष्टप्रति समर्पित जीवनलाई पुनर्ताजगी गराउने काम हाम्रो प्रार्थनाले गराउँदछ।
प्रकाशको पुस्तक 3 अध्यायको 2 पदमा यसो भनेको छ, जागा रहो, मर्नै लागेको रहल कुरालाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँको दृष्टिमा हामी सिद्ध छैनौँ। आज हामीलाई निरन्तर प्रार्थना गर्ने आत्मा दिनुहोस्, ताकि तपाईँको समयमा हामी सिद्ध हुन सकौँ। आमेन। परमेश्वरको महिमा भएको होस्।